मेरो आमाले कति धेरै आशीर्वाद दिनुभएको थियो यो टाइममा। बाबु मेरो छोरी चाहिँ झनक्क रिसाउँछ, कुरा लगाएको म कहिले नि बिर्सिन्न। आजी यो को?
यो म भएको सानो भएको।
बाबा पल्सा जस्तै देखिनुहुन्छ भन्नुहुन्छ। पुसाई पुसाई ए पुसाई न पुसाईलाई के ल्याइदिउ भन्ने बाबु?
उसे।
खालि पुसाई, अघि अर्को कोलाई पनि पुसाई भन्दै थियो। फुपू कति खुसी थियो, के गर्नु, यो खुसी धेरै दिन टिकेन। मेरो यहाँ सानोको फोटो पनि छ होला एउटा, यो चाहिँ पछिको। म चाहिँ पहिल्यैदेखि साडी एकदमै मन पराउने के म चाहिँ, अनि साडी लगाउन मनपर्ने, अनि साडी लगाउँथेँ पहिला पहिला। यो चाहिँ धेरै वर्ष अगाडिको हो यो पनि।
कति राम्रो देखिनु यो साइड।
त्यतिखेर अलिक मोटो नै हुनुहुन्थ्यो क्या है।
ए यहाँ मोटी छु नि, यहाँ पुकुल्ली त्यतिखेर अलि मोटो मोटो। ए जमानाको फोटोहरू। ए मेरो एसएलसी दिने बेलामा त्यो उस गर्छ नि, के भन्छ त्यसलाई, एसएलसी दिए पछाडि बिदाइ गर्छ नि, हो त्यो बिदाइ गर्ने बेलामा है साडी पनि छि होइन पुसाइ होइन, पुसाइ भन्छ नै, ए बा पुसाइ रे, पुसाइ होइन नि बाबु, पुसाइ रे।
उसे। उसे।
खुसी
अनि त्यतिखेर मैले हातुरी न पातुरी रातो साडी मागेर लाएर गएको त्यतिखेर।
त्यो बिडाइमा हो, एसईको बिडाइमा।
एससीको बिदाइमा के त्यो बिदाइ गर्छ नि, अनि के लाएर जाने भनेर छिटो के अरे मागेर अरूको साडी के केही नि थिएन है कपडा नि त्यो टाइममा।
अँ।
अनि यहाँ मेरो एकदमै फेभरेट टिचर म्याथ टिचर हुनुहुन्थ्यो खान सर, खान सर अनि हाम्रो क्लासको फर्स्ट बोय अनि म, अनि यो लाएर गएको। भेरी नाइस रे, thank you mummy. पुसै भनेर लगाइदियो हो बाबुले त। आया उहाँको नाम चाहिँ विक्रम पौडेल भन्ने हुनुहुन्थ्यो कि, अनि क्लासमा फर्स्ट हुने फर्स्ट बोय।
आच्छी ठ्याक्कै मानव त।
कत्रो अहिले है मभन्दा बुढो बुढो भइसक्यो यिनीहरू। आया ए मन हो नि। यो को बाबु, को बाबु, यो को?
यो म भएको सानो भएको।
त्यो सानोको
म ठुलो ठुलो सानो।
ए हाम्रो कान्छाको एउटै मात्रै फोटो थियो क्या। फेरि मैले खासै
यो सानो छ, म ठुलो छु।
सामाजिक सञ्जालहरूमा नआउने नि त, अनि त्यसपछि सामाजिक सञ्जालमा नआउने। अनि मेरो भाइ चाहिँ अब धर्मे भाइलाई त हजुरहरूले चिन्नुभयो, तर मेरो भाइहरू चाहिँ कहिले पनि सामाजिक सञ्जालमा चिनिनुहुन्थेन नि त। अनि कहिले पनि मैले मेरो भाइ हो भनेर चिनाउन पनि पाएन के। अनि मेरो आफ्नो भाइ चाहिँ कान्छा भाइ जो अहिले हाम्रो साथमा हुनुहुन्न, उहाँ चाहिँ यही भाइ हो जसले आमा र मेरो कान्छा भाइ धेरैजनाले कस्तो छ भन्ने भयो होइन। मयन भाइलाई चाहिँ धेरैजनाले के अरे रेस्ट इन पिस भन्नुभएको थियो, तर मयन भाइ चाहिँ मेरो धर्म भाइ हो। अनि मेरो आफ्नो भाइ चाहिँ मेरो भाइ अनि भाइको छोरा, ए छोरा चाहिँ यहाँ छ, यहाँ यत्रो भएछ अनि यत्रो भएछ।
यत्रो भयो।
यो सानो छ।
पहिला त सानो कति राम्रो थियो क्या।
मैले बाबा है भन्छ नि कति मजाले।
यो सानो छ।
यो तिमी सानोमा 6 महिनाको भात खोलाइ हुने बेलामा पुप्पुले खिचिदिएको फोटो।
म ठुलो छु, यो सानो छ।
यो सानो छ तिमी ठुलो छ है। आया कति खुसी थियो मेरो कान्छा। अनि त्यो टाइममा 6 महिनाको भात खोलाइ गर्ने बेलामा मैले बाबु एउटा फोटो खिचिदिन्छु ल भनेको, आफ्नो छोरालाई उचालेर खिचेको फोटो हेर्नु न। अब त यही फोटो मात्रै छ हामीसँग सम्झना भनेको पनि, जे भने पनि यही एउटा फोटो हो। अनि उसले चाहिँ यही फोटो हेर्छ अनि मेरो बाबा भन्छ कि बिचरा। अनि कान्छी तिमी सानोको फोटो है, आमो हेलेको चिप्पा खाइदेऊ नि यसलाई। ल चुप्पा, बाबालाई चुप्पा खाइदिए ल आमी। अनि मेरो बाबा आमा, अनि यो चाहिँ फर्स्ट टाइम आमाले मान्नुहुन्थेन होइन फोटो खिच्न, अनि नमाने पनि अनि यही हो क्या फोटोको नाममा। मम्मी चाहिँ कहिल्यै, मम्मी र कान्छा चाहिँ खासै फोटो खिच्न नमान्ने, अनि मैले चाहिँ फोर्स गरेर खिचेको मेरो बाबा।
मस्तै हिरो देखिछन्।
मेरो बाबा अनि मेरो आमा। म चाहिँ आमा जस्तै छु।
इ आमा।
आमा है, आमा।
मम्मीको र कान्छाको एउटै आँखाको है दिदी?
कान्छा र आमाको एउटै छ नि फेस।
एउटै छ आँखा।
चुप्पा खै त आमालाई।
फेस पनि त्यस्तै। आमा आमा चुप्प, चुप्पा।
आमालाई सुपा।
छिटो। आमी आमा, आमालाई कस्तो माया गर्छ बाबुले।
कति माया गर्छ,
बजै बजे है, बजे आमा,
पहिल्यैदेखि गर्छ।
बजा।
बजे आमा,
मम्मीले आमालाई भनिदिन्छु भन्थ्यो म गरी।
बजे आमा है। आमा नि
खालि दिदी तल घर जाने भन्छ यो। अस्ति रोड कटेर मेरो तल घर जान्छु भन्छ।
बाबा। अनि बाबा पल्सा जस्तै देखिनुहुन्छ भन्नुहुन्छ। अघि धेरैले पल्सा जस्तै देखिनुहुन्छ भन्नुहुन्छ कि आया बाबालाई।
के है?
अनि मेरो मम्मी, मेरो आमा कस्तो अहिले नै बोल्नुहुन्छ जस्तो लाग्ने है।
फोटो हेरेर त त्यस्तो हुन्छ।
ओके, अहिले नै आमा भन्दा हजुर भन्नुहुन्छ कि जस्तो लाग्ने। इस म र आमा, यो चाहिँ आमा औँसीमा मान्नुहुन्थेन नि त, अनि फोटो खिच्नै नमान्ने के, छ्या नानी म त राम्रो आउँदिनँ के भन्ने, कहिले खिच्न नमान्ने। अनि मैले जबरजस्ती समातेर खिचेको फोटो मेरो आमासँग।
इ
ए तिमी हेर त यहाँ, तिमीलाई मैले केटी बनाइदिएको।
ए कति यत्रो फोटो निकालिदिइसक्नु भएछ।
ए तिमीलाई मैले छोली बनाइदिएको यहाँ। ए
इ
को बाबु?
ए मेरो कान्छा भाइ र म पूजा गरेको दिनमा
यो
मेरो कान्छासँग है, मेरो कान्छा भाइ, तिम्रो बाबाई
मेरो बाबा।
है,
यी मेरो बाबाको गाडी।
तिम्रो बाबाको गाडी है।
यो को?
को ए नि यहाँ पुसाइलाई कति पुसाइ कि पुसाइ भन्छ हो, खै पुसाइ,
कहाँ छ पुसे?
सुरुमै पुसै
खै पुसाइ, के खालि पुसाइ खोजेको खोजेको, खै पुसाइ
कहाँ भन न पुसे कता छ?
सी
यता छन्, कता छन्, कता छन् पुसाइ? यहाँ छन् पुसाइ। ए पुसाइ, ए पुसाइ भनिदेऊ न, पुसाइ भनिदेऊ।
यतै। उसे। उसे।
अहिले पुसाइ, हजुर पुसाइलाई के ल्याइदेऊ भन्ने बाबु?
उसलाई।
के ल्याइदेऊ भन्ने?
अन्तिम।
पुसाइसँग के ल्याइदिने भन?
उसेसँगै।
के ल्याइदिने भन्ने पुसाइलाई?
अन्तिम।
भनिदेऊ न, पुसाइसँग के माग्ने?
उसेसँगै।
गाडी ल्याइदिनु है पुसाइ भन ल। हाँस। ए पुसाइ खालि पुसाइ, अघि अर्को कोलाई पनि पुसाइ भन्दै थियो। यो हाम्रो बिहेको फोटो। फुपू कति खुसी थियो, के गर्नु, यो खुसी धेरै दिन टिकेन। ए मेरो मम्मी, मेरो आमा, मेरो आमाले कति धेरै आशीर्वाद दिनुभएको थियो यो टाइममा। बाबु मेरो छोरी चाहिँ झनक्क रिसाउँछ, मेरो छोरीको बानी नराम्रो, राम्रो बानी भन्दा नि नराम्रो बानी पहिल्यै भनिदिनु भएको थियो ज्वाइँलाई। मेरो छोरीलाई सम्हाल्नु, मेरो छोरी अलिकति झनक्क रिसाउने बानी छ उसको कहिलेकाहीँ भन्दै कुरा लगाएको म कहिले नि बिर्सिन्न। आया।
यता के छ? इ
ए देविका है, देविका र फुपू,
ओ इ हो। यो नि
ए नि फुपू।
कति राम्रो सुहाएको क्या दिदीलाई त, कति राम्रो। अल्गो भन्दा नि राम्रो हुने रहेछ क्या, यस्तो डल्लो र मोटो र मोटो भएको छ।
म त
आफ्नै अनुहार हेरेर घिन काट्नु।
बाबी, आमा र बाबा हेर न यहाँ, अमेरिकाको बाबा र आमा।
इ इ
यहाँ मम्मीलाई चुप्प खाइदेऊ न आमालाई, आमालाई।
आमालाई। इ पुस इ सो।
पुलिस पिट्छन्, पुलिसले पिट्छन् यहाँ, पुलिसले आ गर्छन् फेरि यहाँ।
कतिजना छ बाबु पुलिस?
रचना माइजू, यी रचना माइजू,
यो आउनु भएको थियो यहाँ,
यो पुस पुस हो, यो पुस हो।
यहाँ आउनुभएको थियो
अनि रचना माइजू हो त नि।
अस्ति नै आउनुभएको थियो त।
यो पुस हो, यो पुस।
पुलिस, रचना माइजू पुलिस है,
यो होइन पुस। यो होइन।
हो नि।
पुलिस हो झन्।
तिमी लाइसेन्स निकाल भनेर यसरी कानमा उठाइदिनुहुन्छ यताको पुलिसले त झन्।
हो।
यहाँ आमालाई चुप्प गर्लाई, छिटो छिटो ल, यहाँ के, यहाँ गालामा, छिटो।
खै।
गरिदियो। सिगान पुछ्देऊ रे। आमै सिगान आयो रे, सिगान भएर नपुछ्ने।
पैसा त आफैले बुझ्यो त्यो।
सिगान, सिगान आएर न चुप्पा नखाने रे, सिगान पुछ्देऊ रे, चुप्पा खाऊ भनेको त। आमो नि
ल ल
आची ल त नि, ल खाइदेऊ ल, अब सिगान पुछ्यो ल।
ल।
ल यहीँ गालामा ल छिटो। आ सिगान त लाएन, सिगान त लाएन, ए लाएन, ल ठिकै छ, लाएन रे। यी अघिको त्यो काले केटा यही हो, ए एमन, आया एमन, एमन दाई है बाबु, एमन दाई।
यो चाहिँ बाजे, यो चाहिँ फुपू।
बाजे फुपू एमन दाई। ए यता हो नि,
यता हो,
यहाँ हेरेछ र त नि, कुन चाहिँ हो फोटोमा हेरेछ र त, के पो भन्दै थियो। यहाँ कता कहाँ गयो?
उतै हो दिदी।
पहिलोचोटि बोल्दाखेरिको फोटो। कुन कहाँ पुग्यौँ हामी?
यो
ए
उतै उतै थियो क्या
होइन, एमनको कस्तो एमन?
होइन, म मेरो नेपाली टिचर अनि म भएँ, अनि निर्मल सर साइन्स पढाउनुहुन्थ्यो कि, यता साइन्स पढाउने। भक्कु कहाँ छ गिभिना दिदी? अहिले त्यहीँ छ, म भक्कुलाई पनि देखाउँछु ल एकछिनमा। मेरो के अरे साइन्स टिचर अनि मेरो नेपाली टिचर अनि म।
त्यहीँ राख बाबु।
कहाँ पुग्यो हामी?
यतापट्टि हो।
यता है, भ्याइन लाग्यो।
यो हेरेको होइन।
ल अब
ए यहाँ फेरि खाऊ खाऊ खाऊ। ए हाम्रो लाइभ बिहान हुँदाखेरिको फोटो यो। ए लाइभ होइन कि टिकटक ब्यान भएको थियो नि उता हस्पिटलमा, के अरे के भन्छ चितवन, त्यतिखेर चाहिँ हाम्रो लाइभ ब्यान भएको थियो। अनि ट्याक्क लाइभ खुल्ने के अरे टिकटक खुल्ने दिनमा अनि पुरा दिदीबहिनी, मेरो अनु बहिनी अनि म सधैँ यस्तै खुसी भएको देख्न पाइयोस्।
यो त Anu Anu
Thank you sis. Anu फुपू है। ए मेरो बाबा, यो दिनमा मैले यो सम्मान पाएको थिएँ। अनि बाबा बिचरा कजाङ्गेसँग बसिराख्नु भएको थियो अनि मैले हतार हतार फोटो त्यतिखेर खिचेको फोटो ट्याक्कै छिट्दैछ।
के हो?
यहाँ छ क्या नि होइन? ए देवीका हेर्नु न सुरुमा यहाँ देवीका सानोको रमन दाई है।
यो आमा।
ए देवीका भुन्टी यत्रो थियो हामीसँग आउँदाखेरि।
कति पातलो थियो।
अब त मान्छेलाई भन्दा नि भक्कुलाई सोधेर हैरान गर्नुभयो, भक्कु खै भक्कु खै। मेरो कान्छा भाइ है, मेरो आफ्नो रियल मेरो कान्छा भाइ। धेरैजना कन्फ्युज हुनुहुन्थ्यो, आज चाहिँ राम्रोसँग मैले फोटो देखाइदिएँ। मेरो कान्छा ऊ जीवित हुँदाखेरि तपाईँहरूसँग बोलाउन सकिनँ, इन्टरेक्सन गराउन सकिनँ, के थाहा मलाई अब यस्तो दिन आउँछ भनेर होइन। मलाई पछि त सबैजनासँग चिनाउन मन थियो, मेरो कान्छासँग बोलाउन मन थियो तपाईँहरूसँग, के गर्नु भगवान्ले खोसेर लैहाले। आज चाहिँ फोटो मात्रै छ, फोटै भए पनि। देवीका खोइ, देवीका स्कुल गएको छ नि, इक्जाम छ अहिले देवीकाको। मेरो कान्छा बाबु मेरो भ्युवर्सहरूसँग बोल न भन्थेँ मैले, अनि पछि बोल्छु नि दिदी भन्थ्यो के, पछि बोल्छु नि मलाई कस्तो लाग्छ अप्ठ्यारो लाग्छ भन्थ्यो, त्यो पछि आउँदै आएन।
अब यहाँ कति धेरै राख्नुपर्छ पछि।
सिद्धियो, अब यहाँ पछि पछि राख्ने ल, सिद्धियो। Thank you यो एल्बम जसले मलाई प्रोभाइड गर्नुभएको थियो उहाँ मेरो प्यारो साथीलाई धेरै धेरै धन्यवाद, यति धेरै सम्झना समेटेर मलाई दिनुभयो। खै किरणलाई पनि देखाउनु न रे, आया खै किरणलाई पनि देखाउनु न।
उहाँ त फोटो खिच्दै मान्नुहुन्न है, उहाँ चाहिँ एउटा दुर्लभ प्राणी जस्तै हो। उहाँ चाहिँ दुर्लभ प्राणी जस्तै हो, फोटो खिच्न मान्नुहुन्न। कहिले काहीँ खिचिहाल्नु भयो भने पनि अनुहार बिगारेर हैरान बनाउनुहुन्छ, अनि मलाई गाली फुलाउनुहुन्छ, अनि हैरान अनुहार बिगारेर गाली फुलाउनुहुन्छ। अनि के अरे बुढा त जबरजस्ती बिहा गरे जस्तो छ गिभिना बहिनीले, के अरे हाँस्दै हाँस्नुहुन्न भनेर मलाई गाली फुलाउनुहुन्छ। अब हाँस्नुहुन्न त म के गरौँ त आयो। अनि म फेरि तपाईँ नहाँसेर यहाँ मलाई सबैले कराउनु भयो हाँस्नु त भनेर म जबरजस्ती हाँस्न लगाउँछु होइन। कोही कोहीको नेचरहरू त्यस्तै हुन्छ के, फोटो खिच्न नमान्ने होइन। अनि हुन्छ नि त आफ्नो आफ्नो हुन्छ नि त्यो अरूले फोर्स गर्न मिल्दैन के। त्यही भएर चाहिँ उहाँको फोटो चाहिँ अलि पाउन मुस्किल छ हेर्नु। अनु बहिनीले एउटा भिडियो हाल्नुभएको रहेछ पहिला, हामी त्यो प्लेनमा उता धरान जाने बेलामा त्यो फोटो हाल्नु भिडियो हाल्नु भयो रहेछ है। त्यहाँ त आमामामा दुला त खुसी नै छैन, जबरजस्ती गिभिना बहिनीले नै बिहा गरेर लगे जस्तो छ यो त्यो भन्नुहुन्छ के। बुहारी खै त बहिनीले, बुहारी नानी आऊ सानो यहाँ, बुहारी र भक्कुलाई सोधेर उत्पात गर्नुभयो।